प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, तपाईको प्रार्थनाको हात उठाउनुहोस् र मसँगै भन्नुहोस्, म प्रार्थना गर्न सक्छु आफ्नो लागि, मण्डलीको लागि, मेरो देशको लागि, मेरो परिवारको लागि र कमजोरहरूको लागि। हामी अन्ततः कान्छी औंलामा आएका छौँ। यो सबैभन्दा कमजोर र सानो औंला हो र यसले प्रतिनिधित्व गर्दछ कमजोरहरू र बिरामीहरूलाई। हाम्रो बाइबल स्मृति पदले भन्दछ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। याकूब 5 अध्यायको 15 पद। म प्रार्थना गर्न सक्छु कमजोरहरूको लागि र बिरामीहरूको लागि र प्रभुले तिनीहरूलाई निको पार्नुहुनेछ। आमेन।
हो, हामी कमजोरहरूको लागि प्रार्थना गर्न सक्छौँ। येशू पृथ्वीमा हुनुहुँदा ठूलो भिड उहाँ कहाँ आयो। तिनीहरूले अन्धा र हिँड्न नसक्ने मानिसहरूलाई ल्याए। तिनीहरूले अपाङ्गता भएका, बोल्न नसक्नेहरू र धेरै मानिसहरूलाई ल्याए। तिनीहरू सबैलाई उहाँको पाउमा राखे र उहाँले ती सबैलाई निको पार्नुभयो। केही नामहरू लिनुपर्दा येशूले सिमोन पत्रुसकी सासूलाई उच्च ज्वरोबाट निको पार्नुभयो। येशूले 12 वर्षसम्म रगत बगेको महिलालाई निको पार्नुभयो। येशूले 10 जना कुष्ठरोगी र अरू धेरैलाई निको पार्नुभयो। येशू हिजो, आज र सधैँभरि उस्तै हुनुहुन्छ। यदि तपाईँ बिरामी हुनुहुन्छ वा कसैलाई चिन्नुहुन्छ जो भावनात्मक वा शारीरिक रूपमा अस्वस्थ छ भने येशूले तपाईँलाई निको पार्न चाहनुहुन्छ। जब म प्राथमिक विद्यालयमा थिएँ, मेरो एउटा साथी थियो जसलाई पेट दुखिरहेको थियो। त्यसैले मैले मण्डलीमा सिकेको कुरा उनलाई बताएँ कि येशूले हामीलाई निको पार्न सक्नुहुन्छ र हाम्रा सबै पीडाहरू हटाउन सक्नुहुन्छ। र मैले सोधेँ, के म तपाईँको लागि प्रार्थना गर्न सक्छु? र उहाँले हुन्छ भन्नुभयो। मैले उहाँको पेटमा हात राखेँ र उहाँसँगै प्रार्थना गरेँ। प्रार्थनापछि उहाँले मलाई भन्नुभयो कि अब उहाँलाई पेटमा कुनै पनि पीडा महसुस भइरहेको छैन। वाउ, प्रभुको प्रशंसा होस्, येशूले उहाँको पेट दुखाइ निको पार्नुभयो। आज तपाईँहरूमध्ये कतिजना आफ्नो शरीरमा बिरामी हुनुहुन्छ? सायद तपाईँलाई एक्जिमा हुन सक्छ, दम, खोकी, घाँटी दुखाइ वा तपाईँको शरीरमा रोग वा पीडा हुन सक्छ। येशू तपाईँलाई निको पार्न चाहनुहुन्छ। तपाईँहरूमध्ये कतिजनालाई समस्या भइरहेको छ? सायद तपाईँ दुखी हुनुहुन्छ, चिन्तित महसुस गर्दै हुनुहुन्छ, तपाईँ डराउनु भएको छ वा धेरै नराम्रो अनुभव गरिरहनु भएको हुन सक्छ। अब म चाहन्छु कि तपाईँले आफ्नो अस्वस्थ भएको शरीरको भागमा हात राख्नुहोस्। यदि तपाईँको घाँटी दुखिरहेको छ भने हात घाँटीमा राख्नुहोस्। तपाईँको पेट दुखिरहेको छ भने हात पेटमा राख्नुहोस्। यदि तपाईँको टाउको दुखिरहेको छ भने आफ्नो हात टाउकोमा राख्नुहोस्। यदि तपाईँलाई विचलन महसुस भइरहेको छ भने आफ्नो हात छातीमा राख्नुहोस्। आउनुहोस्, सँगै प्रार्थना गरौँ। प्रिय परमेश्वर, हामी कमजोर र बिरामीहरूलाई तपाईँको मायालु हातमा राख्दछौँ। कमजोरहरूलाई बलियो बनाउनुहोस् र बिरामीहरूलाई निको पार्नुहोस्। हाम्रो शरीरबाट सबै पीडा र रोगहरू हटाउनुहोस्। जो निराश र दुखी छन् तिनीहरूलाई प्रोत्साहन दिनुहोस्। हाम्रो चिन्तित हृदयलाई शान्त पार्नुहोस् र हाम्रा सबै डरहरू हटाउनुहोस्। आवश्यकताको समयमा तपाईँ हाम्रो सहयोग हुनुहुन्छ। येशूको नाममा म प्रार्थना गर्दछु, आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, यस पाठ अनुसार हाम्रो कान्छी औंलाले कुन कुन व्यक्तिहरूको लागि प्रार्थना गर्नुपर्छ भनेर बताउँदछ? दोस्रो प्रश्न, हाम्रो बाइबल स्मृति पद याकूब 5 अध्यायको 15 पदले के भन्दछ? तेस्रो प्रश्न, यस पाठ अनुसार येशू पृथ्वीमा हुनुहुँदा उहाँले कस्तो कस्तो रोग भएकाहरूलाई निको पार्नुभयो?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।